हेलो नमस्ते दर्शकबिनहरू, तपाईहरू अहिले हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल परिवर्तन टिभी अनलाइन मिडिया र म पूजा उपस्थित भइसकेको छु। दर्शकबिनहरू, आज मसँग एउटा एक्सक्लुसिभ न्युज छ। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीले काठमाडौँबाट आएका चिकित्सकबाट स्वास्थ्य जाँच गर्न मानेनन्। गत शनिबारदेखि अनसनमा रहेका डाक्टर केसीको स्वास्थ्य जाँच्न वीर अस्पतालबाट डाक्टर जीवन थापा र सुभाष रेग्मी जुम्ला आएका थिए। वीरका डाक्टरले उपचारमा संलग्न अन्य चिकित्सक लगायतबाट केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिए। उनीहरूले केसीको अवस्था सामान्य रहेको र नआत्तिनु भनेर ब्रिफिङ गरेका छन्। आजको यो खबर नयाँ पत्रिका समाचारमा पनि छापिएको छ। अत्यधिक छाती दुखेपछि केसीलाई बिहिबार अस्पताल लगिएको थियो र उनलाई अक्सिजन र सलाइन लगाएर सामान्य उपचार भइरहेको छ। उनले ग्लुकोज पानी र कतिपय औषधि समेत खान नमानेर डाक्टर गिरीले बताए। स्वास्थ्य परीक्षण गर्न पुगेको चिकित्सकको टोलीलाई डाक्टर केसीले फिर्ता जान भनेका छन् र केसीले भने, तपाईहरू मेरो चिन्ता गरेर यहाँसम्म आइपुग्नुभयो, त्यसका लागि धन्यवाद। मेरो हेरचाह र उपचार यहाँका मानिसहरूले गर्छन्, तपाईहरूको आवश्यकता छैन। हस् त दर्शकबिनहरू, आजको लागि यति नै। पुनः उपस्थित हुने बाचा गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु र बिदा हुनु अगाडि प्लिज दर्शकबिनहरू हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेलको आइकन क्लिक गर्न नबिर्सिनुहोला र हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। धन्यवाद।